अब यिनलाई न तल माथि यता त गर्न सक्दैनन्, फर्किन सक्दैनन्, त्यसको लागि एयर मेट्रेस हुन्छ, त्यो राख्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो है। अनि एउटा कार्ड हुन्छ, रातो कार्ड पाउनु भएको छ उहाँले?
हजुर, भत्ताको।
भत्ताको रातो कार्ड छ, भइहाल्यो, त्यति त्यति गरेर पुग्छ। अनि त्यसपछि अस्पतालले तपाईँलाई गर्ने सबै 100% छुट गराइदिन्छ कि दिदी होइन, यहाँभित्र पाउने सबै हामीले कुरा गरेर सबै भइसकेको छ। अब तपाईँलाई यहाँबाट हामीले वार्डमा सार्छौँ, यो इमर्जेन्सी हो, भर्ना भएपछि डाक्टर हेरेपछि उता गर्ने।
बिसाउँदा पनि भचच्च पोल्छ, त्यहाँदेखि अनि बुझो के अरे एकदम कि ग्यास ताप्नु भएर यो थुनिएको सुन यस्तो हुन्छ, त्यहाँदेखि अन्त थुनिएर पेट फुलेर दुख्नु सुरु हुन्छ।
तपाईँको भिडियो एक्सरे एउटा गराउने भनेर हामी गफ गर्छौँ कि है।
हजुर हुन्छ।
हिजोबाट तपाईँलाई सुईहरू त पाइराख्नुहुन्छ सबै, हिजोबाट सुईहरू पाउँदाखेरि के आराम छ अलिकति?
हजुर। सुई अहिले मात्रै बिहान मात्रै लगाएको।
बिहान अहिले
अहिले तपाईँलाई पेट बाहेक अरू के समस्या छ शरीरमा?
हजुर, अरू त केही होइन, यो पेट र यो घाउ भचच्च पोल्छ।
किनभने यो तपाईँको माखा लगाएर यो चाहिँ इन्फेक्सन भएको हेर्नु न, यो पुरा देखाएर यो गर्नुपर्छ कि।
पुरै पाकेको।
यो घाउ यो के अरे भचच्च पोल्छ, चिली चिली गर्छ। अनि
र उहाँलाई हिजो नै मैले अब हाम्रो थपतौर टिमको हाम्रो आशिषजीले फोन गरेपछि सबै कुरा थाहा पाएपछि मैले लिएर आउनु भनेर उहाँले एम्बुलेन्समा लिएर आउनुभयो र हिजोदेखि सेवाहरू चालु छ। हाम्रो सर्जन डाक्टर साहबले सबले हेरिसक्नु भएको छ र 2-4 दिन लाग्ने उहाँको समस्यालाई 2-4 दिन लाग्ला र त्यसमा पनि केही जाँचहरूको छ। त्यो गर्नु पर्ला त। तपाईँलाई त्यो हिजो औषधि किन्नु परेन नि, मैले त्यही त, त्यसले भइहाल्यो नि होइन, त्यो गर्नु पऱ्यो।
मैले किनेको छैन,
त्यसपछि त्यो तपाईँलाई अब यिनलाई न तल माथि यता त गर्न सक्दैनन्, फर्किन सक्दैनन्, त्यसको लागि एयर मेट्रेस हुन्छ, त्यो राख्नु पऱ्यो, खानपिनमा ध्यान दिनु पऱ्यो है। अनि एउटा कार्ड हुन्छ, रातो कार्ड पाउनु भएको छ उहाँले?
हजुर, भत्ताको।
भत्ताको रातो कार्ड छ, भइहाल्यो, त्यति त्यति गरेर पुग्छ। अरू आत्तिनु नपर्ला, यहाँ 2-4 दिन बस्नुपर्छ। अब अहिलेको हाम्रो के भएको छ भने बिहान त्यो घाउको डाक्टर आएर त्यसलाई ड्रेसिङ गर्ने, एन्टिबायोटिक चलाउने, त्यो घाउ केही दिनमा सुक्छ 2-4 दिनमा, त्यसपछि तपाईँहरू बल्ल जाने भन्ने छ पुरा है। अनि त्यसपछि अस्पतालले तपाईँलाई गर्ने सबै 100% छुट गराइदिन्छ कि दिदी होइन, यहाँभित्र पाउने सबै हामीले कुरा गरेर सबै भइसकेको छ। अरू केही छ तपाईँलाई यहाँ बस्दाखेरि अप्ठ्यारो भएको,
अप्ठ्यारो अब के अप्ठ्यारो भन्ने हो र, अब अप्ठ्यारो।
केही गाह्रो छ या केही हेर्नुपर्ने केही छ? ड्रेसिङ गर्दाखेरि यो भिडियो एक्सरे पनि हेर्नुपर्ने छ क्या है। हिजो साँझ आज कमल साँझ भएकोले अब त्यो पनि गराउने हो। अब तपाईँलाई यहाँबाट हामीले वार्डमा सार्छौँ, यो इमर्जेन्सी हो, भर्ना भएपछि डाक्टर हेरेपछि उता गर्ने।
बिसाउँदा पनि भचच्च पोल्छ, त्यहाँदेखि अनि बुझो के अरे एकदम कि ग्यास ताप्नु भएर यो थुनिएको सुन यस्तो हुन्छ, त्यहाँदेखि अन्त थुनिएर पेट फुलेर दुख्नु सुरु हुन्छ।
तपाईँको भिडियो एक्सरे एउटा गराउने भनेर हामी गफ गर्छौँ कि है।
हजुर हुन्छ।
हिजोबाट तपाईँलाई सुईहरू त पाइराख्नुहुन्छ सबै, हिजोबाट सुईहरू पाउँदाखेरि के आराम छ अलिकति?
हजुर। सुई अहिले मात्रै बिहान मात्रै लगाएको।
बिहान अहिले पाएको।
अहिले तपाईँलाई पेट बाहेक अरू के समस्या छ शरीरमा?
हजुर, अरू त केही होइन, यो पेट र यो घाउ भचच्च पोल्छ।
किनभने यो तपाईँको माखा लगाएर यो चाहिँ इन्फेक्सन भएको हेर्नु न, यो पुरा देखाएर यो गर्नुपर्छ कि।
पुरै पाकेको।
यो घाउ यो के अरे भचच्च पोल्छ, चिली चिली गर्छ। अनि पेट सुविधा हुन्छ, अनि भचच्च पोल्छ बिसाउने ठाउँमा, अनि झन्झन पोल्ने त्यस्तो यो
एउटा उहाँको घाउ निको भइसकेपछि
पैसा पनि छैन।
तर खानापिनमा अलिक ध्यान दिनु होला है, किनभने यो कस्तो हुन्छ अलिकति खानपिन पनि खाने क्या, माछा मासु
होइन, के अरे लसुन हालेको खाएको छैन, माछाहरू खाएको छैन, अनि अरू पनि केही केही नचाहरू केही खाएको छैन, अरू दालहरू भात तरकारी खान्छ।
तपाईँलाई ऊ बाहेक अरू के वडाहरूले के हेर्दा छन्?
हजुर।
त्यहाँको वडाबाट केही सिप छ सहयोग गर्ने तपाईँलाई?
वडाबाट उहाँलाई केही छैन, वडाबाट उहाँलाई त्यही अपाङ्ग भत्ता चाहिँ दिन्छ।
हाम्रो कहीँ कोही छैन, क्या भयो भने कमसेकम तपाईँलाई
अब उहाँ पनि कसले हेर्ने, म फेरि घरमा।
तपाईँ आउनु पर्दैन, तपाईँ भेट्न आउने पटक तपाईँ भेट्न आउने टाइम टाइममा उहाँलाई पुरै सब सफा गरिदिने, हेरिदिने सब गर्छन्।
नाइ मानव सेवा तपाईँ भेट्न आउने हो। मानव सेवा आश्रममा त्यस्ता बिरामीलाई हेरिदिन्छन् क्या, यस्तो बिरामीलाई
तपाईँ भेट्न आउन सक्नुहुन्छ,
हेरिदिने, खानापिना त्यहाँ तपाईँलाई खानाको पनि समस्या हुँदैन, बस्ने समस्या हुँदैन, के पऱ्यो भने त्यहाँ मानव सेवा आश्रममा धेरै राम्रो छ, सजिलो।
लुगा लत्ता केही पनि दिनु पर्दैन क्या।
मानव सेवा आश्रम बसेको राम्रो है। निलसागर र मानव सेवा दुइटा छ, दुइटैमा कुरा गरिदिनुहुन्छ उहाँहरूले, त्यसपछि जता मिल्छ त्यहाँ।
होइन, अब यस्तो बिमार जस्तो मान्छे अरू पनि हुन्छ नि, अब छन् होला अरू।
ए धेरै हुन्छ।
मानव सेवा आश्रममा त अब भनौँ न तपाईँको घर परिवार भएको नभएको मान्छेहरू, कोही नभएका मान्छेहरू, बुढो मान्छेहरू, बाउ छोराछोरी नहेरेका अनि गरिब दुःखी, त्यो त्यसकै लागि खोल्या हो।
दर्शकवृन्द, विशेष गरी आज हामी नेपालगञ्जमा रहेको भेरी अस्पतालमा छौँ र विगत 1.5 वर्षदेखि जो चाहिँ खजुरा गाउँपालिका वार्ड नम्बर 2 मा बसोबास गर्ने आइत बहादुर सुनार जो चाहिँ विगत 1.5 वर्षदेखि यो मेरुदण्ड भाँचिएर एउटा चाहिँ उपचार गर्न नसक्ने अवस्थामा रहेको एकदम सामान्य घर परिवारका आइत बहादुर सुनारलाई विशेष गरी हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँको पहलमा भेरी अस्पतालले सम्पूर्ण निशुल्क उपचार गर्ने जिम्मा लिएको छ र विशेष गरी अब उहाँको उपचार।
हिजोबाट सुरु भइसकेको छ भने अब जसरी उहाँ चाहिँ 1.5 वर्षदेखि एउटा बिस्तरामा थलिन अवस्थामा हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले पनि एकदमै घाउ पाकेको अवस्था छ। घाउ एकदमै पाकेर पुरै गनाउने अवस्थामा पुगेको छ। भित्र साइड त्यसको अवस्था के छ, त्यो बेड सोर उहाँ चाहिँ बेडमा सुत्दा सुत्दा उहाँको चाहिँ घाउ पाकेको अवस्था छ। अब उहाँको उपचार कतिको सम्भव छ, के छ, हामी डाक्टर साहबसँग विशेष गरी कुरा गर्नेछौँ। के छ अब डाक्टर साहब अवस्था चाहिँ?
नमस्कार। अहिले उहाँ दाइको हामीले अवस्था हेर्दाखेरि अलि नाजुक नै छ होइन, ढाडमा घाउ छ, कम्मरतिर घाउ भइसकेको छ, दुईटै खुट्टा अपाङ्ग भएको धेरै वर्ष भइसकेको रहेछ। उहाँलाई राज्यले नै रातो कार्डहरू अपाङ्गको पनि व्यवस्था गरिदिइसकेको रहेछ, उहाँले भत्ता पनि पाउनुहुन्छ। घरको मानिस कोही नभएकोले यसलाई हेर्ने मानिस पनि एउटा श्रीमती मात्रै महिला भएकोले उहाँलाई उठाउने बसाउन पनि धेरै गाह्रो रहेछ हामीले देख्यौँ। र उहाँलाई हिजो नै मैले अब हाम्रो थपतोड टिमको हाम्रो आशिषजीले फोन गरेपछि सबै कुरा थाहा पाएपछि मैले लिएर आउनु भनेर उहाँले एम्बुलेन्समा लिएर आउनुभयो र हिजोदेखि सेवाहरू चालु छ। हाम्रो सर्जन डाक्टर साहबले सबै हेरिसक्नु भएको छ र 2-4 दिन लाग्ने उहाँको समस्यालाई 2-4 दिन लाग्ला र त्यसमा पनि केही जाँचहरूको छ, त्यो जाँचको रिपोर्ट पनि आउन अझै बाँकी छ। र अब यस्ता बिरामीलाई हामीले भेरी अस्पतालमा आउने हामीले गर्ने आफ्नो तर्फबाट सबै गरेका छौँ, हामीले मिलेर सबै प्रयास गर्नेछौँ र अझै पनि गर्नेछौँ। त्यसबाहेक राज्यले पनि यस्ता भनौँ न अब अपाङ्ग बिरामीहरूलाई भत्ता मात्रै नभएर अरू पनि सेवा सुविधाहरू भयो, उपचारको लाग्ने खर्चहरू होइन, र भनौँ न राज्यले नै यसलाई अलिकति व्यवस्थित मिलाइदिनु पऱ्यो।
उपचार खर्च जति।
उनको मेरुदण्डको समस्या भएर भनौँ न अब जिन्दगीभरि बेडमै बस्ने, दिशा भएको पनि थाहा नपाउने, दिशा भएको पनि थाहा नपाउने यस्ता बिरामीलाई अलिकति अझै पनि सहुलियत तरिकाले राम्रो तरिकाले राज्यले हेरिदियो भने अलिक बिरामीलाई राहत हुन्थ्यो।
अब घाउ चाहिँ रिकभर हुनलाई अथवा घाउ सन्चो हुनलाई कति जति समय लाग्ला?
यो उहाँलाई अब घाउ समय निको हुन अलिक बढी नै समय लाग्छ। अहिले हामीले ड्रेसिङहरू गरिदिएका छौँ, एन्टिबायोटिक्सहरूमा राखेका छौँ। 4-5 दिन जति हामीले यहीँ हस्पिटल राख्छौँ, त्यसपछि उहाँले घर गएर पनि ड्रेसिङ गर्नु पऱ्यो र त्यो ड्रेसिङ गर्न पनि हामी सिकाइदिन्छौँ उहाँको घरको एकजना मान्छेलाई। त्यो गरेर लगभग महिना दिन जति 20 दिन जति लाग्छ अझै पनि त्यो घाउ पुरै निको हुन, भित्रैसम्म छोइएको छ, पिपहरू जमेको छ, टाइम लाग्छ।
हजुर, 15-20 दिन लाग्छ भनौँ। अब हिँड्न नसक्ने भए पनि कमसेकम यो दुखाइ छ नि, उहाँको पेन एकदमै दुख्यो भनेर भन्नुहुन्छ बेला बेलामा, यो चाहिँ निको भइदिए एकदम सहज हुन्थ्यो भन्ने छ घर परिवारको। अब निको चाहिँ हुन्छ भनौँ।
हजुर, अब उहाँको यस्तो छ, अब बिरामी हुनुहुन्छ, त्यसपछि अब बेड रिटर्न भनौँ न, ओछ्यानमा बस्ने मात्रै हो उहाँ, हिँडडुल छैन केही पनि, जसले गर्दा मांसपेशीहरू उहाँको सुकेर जाँदैछ, नसाहरू सुक्दै जाँदैछ। अब खानपिनमा मेन ध्यान दिनु पऱ्यो होइन, अलि हात खुट्टा मालिसहरू गरिदिनु पऱ्यो मानिसहरूले, घरका मानिसहरूले, र क्याल्सियम सप्लिमेन्ट उहाँलाई चाहिन्छ अलि हेर्दाखेरि हामीलाई। त्यस कारणले बिस्तारै यो निको हुन्छ। अब हामी पनि यस उपचारमा लागेका छौँ, अगाडि कस्तो रिपोर्ट आउँछ के हुन्छ त्यो हेरेर त्यो अनुसार औषधि चलेर बिस्तारै कम हुन्छ।